पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा उच्चस्तरीय संवाद समिति बनेको छ र उच्चस्तरीय संवाद समितिसँग यो परिवर्तनको पक्षधर, विशेष गरी जेनजी आन्दोलनको पक्षधर चाहिँ नैतिक रूपमा समर्थन गर्ने राजनीतिक दलहरू पनि हुनुहुन्छ र जेनजी आन्दोलनका नेतृत्वहरू आफैमा समूहगत रूपमा पनि हुनुहुन्छ। उहाँहरू सबैलाई समेटेर हामीले चाहिँ यो एउटा बृहत्तर राजनीतिक संवाद गर्ने भनेका छौँ। त्यसमा विशेष गरी म अलिकति त्यसको पृष्ठभूमि म राख्न चाहन्छु। जेनजी पुस्ताले सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेप पश्चातको राजनीतिक परिवेशमा प्राप्त उपलब्धिहरूको दिगो संरक्षण गरी मुलुकको दीर्घकालीन रूपान्तरणका लागि समान सोच र शैली भएका व्यक्ति एवं समूहहरूबीच बृहत्तर राजनीतिक अलायन्स समेत निर्माण गर्ने गृह कार्य स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न चरणमा द्विपक्षीय संवादहरू गरिरहेको सबैलाई विदितै छ र गत 3 वर्षको सङ्घर्षशील संसदीय अनुभवको जगमा हाल छरिएर भइरहेका पहलहरूलाई एकताबद्ध दिने गरी हाम्रो सदिच्छा पनि छँदैछ। प्रवास र स्वदेशका आम नेपाली जनताले आशा अपेक्षा राखेका नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र विचारक एवं अभियन्ता र नवयुवा पुस्ताका प्रतिनिधिहरूबीच सार्थक सहकार्य नहुँदा पश्चगमनको ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थबोध गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि हामीले यो प्रस्ताव गरेका छौँ र यो कार्तिक 14 गते शुक्रबार गर्ने गरी चाहिँ तय गरिएको छ। र आन्दोलनको उत्पत्ति, नतिजा र अग्रगामी सुधारका सन्देशबारे साझा बुझाइ सेयर गर्ने, लोकतान्त्रिक मान्यता, समुन्नति र राष्ट्रियताको प्रवर्धनका लागि बृहत एकता र सहकार्यको रेखाङ्कन गर्ने, उन्नत रूपान्तरणका लागि आसन्न प्रतिनिधि सभा निर्वाचनलाई रणनीतिक साझेदारको अवसर र उपयोगिताको बारेमा सम्भाव्यता पनि छलफल गर्ने गरी यो एउटा संवाद राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। र यसमा चाहिँ यो हामीले समन्वय गरे पनि यसमा बृहत्तर सबै दल, सबै पक्षहरू साथसाथै गर्ने हाम्रो अभिप्राय हो। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, यो सबैजना मिलेर गरौँ भन्ने एउटा प्रस्तावमा हामी अगाडि बढेका छौँ। यो एउटा।